घाइते परिचय पत्र त्यसको प्रयोग कहाँ गएर हुन्छ र यसलाई कसरी प्रयोग गर्ने हो र यो परिवर्तन ल्याउनु। नेपालमा ठुला ठुला परिवर्तनहरू भए। 62-63 सालको आन्दोलनमा ल्याउनको निम्ति 10 वर्ष जनयुद्ध पनि भए र ठुलो आन्दोलन पनि भयो। त्यो आन्दोलनमा घाइते भएका साथीहरू जो पीडामा हुनुहुन्छ, बैसकीमा हुनुहुन्छ, कोही एकदम घाउ लिएर पीडा लिएर बस्नु भएको छ। मुलुकमा त्यति मोटा सरकार बनिसके, हाम्रो अगाडि मुख्यमन्त्री पाइरहेका छौँ, जता हेर उतै उतै जनप्रतिनिधिहरू ठोकिरहनु भएको छ। तर पनि जसले त्यो आन्दोलनमा योगदान दिएको थियो, जसले परिवर्तनको निम्ति लड्यो, उसको अनुहारमा कहिले उज्यालो आउँदैन, किन होला? जस्तो हामीले हिजो बोले जस्तो हिजो चिप्ले ढुङ्गामा आन्दोलन हुन्थ्यो 62-63 सालमा, धेरै पार्टीका नेताहरू बोल्नुहुन्थ्यो। यहाँ सन्तबहादुर घिसिङजी देखेँ मैले, उहाँ पनि त्यहाँ बोल्नुहुन्थ्यो। हिजो हामीले के भनेर बोलेको र हामी कसरी किन आन्दोलनमा गएको र आज के भयो, यो प्रश्नको निम्ति म प्रश्न सम्बन्धी सबैलाई गम्भीर भएर यसको चाहिँ प्रश्नको उत्तर चाहन्छु। साथीहरू शहीद हुनुभयो, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। बाँचेकाले यो देख्नु नपरे भए हुन्थ्यो। जो चाहिँ हिजो चाहिँ आन्दोलनको एकदम अगुवाई भएर हिँडेको छ उसले संविधानको विरोध गर्छ आज, जसले संविधानमा हस्ताक्षर गरेर उसले विरोध गर्दै हिँड्छ होइन, त्यो आफैले विरोध गर्नुपर्ने काम किन गर्ने? यो बुद्धि कहिले आउँछ हाम्रो चाहिँ नेताजीहरूको? म यो अनुरोध गर्न चाहन्छु, गलत काम नगर्नु, सही काम गर्दा ढुक्कले गरे हुन्छ, केही फरक पर्दैन। र सही काम गर्न जरुरी हुन्छ। व्यक्तिको काम गरेर कुनै व्यक्तिलाई खुसी बनाएर भन्दा नि विधि र पद्धतिलाई सिख समयलाई अघि लान सकियो भने मात्रै उहाँले नि जस पाउनुहुन्छ। हामी आन्दोलनमा गएको मान्छेको पनि एउटा मन शान्ति हुन्छ, यहाँ बसेर सबैको शान्ति हुन्छ। म
एउटा नेत्रपाणी सुवेदी जस्तो यस्तो घाइते चाहिँ यसरी उभिरहेको अवस्था हुँदाखेरि के आशा गर्छौँ मुख्यमन्त्रीज्यूबाट? अर्को संविधान दिवसको संविधान मनाउँदै गर्दा नेत्रपाणी सुवेदीलाई हामी बस्न सक्ने र सुत्न सक्ने बनाउँछौँ भन्ने त्यस्ता कुराहरू चाहिँ लगायत सम्पूर्ण घाइते र जनआन्दोलनमा एउटा चाहिँ 10 वर्ष 15 वर्ष अगाडि चाहिँ 12-13 वर्ष अगाडि भएको आन्दोलनका घाइतेहरूले अझ पनि उपचारमा रहिरहनु र उनीहरूको उपचारमा कठिनाइ हुनु भनेको पक्कै पनि हामीलाई भन्दा पनि नेताजीहरू र एउटा राज्यमा बस्ने सरकारमा बस्नेज्यूहरूलाई अलिकति थोरै त्यसले पीडाबोध हुन्छ होला जस्तो लाग्छ र उहाँलाई यो कुरामा ध्यान नपुगेको होला लाग्छ। आगामी दिनमा यो सम्बोधन
मैले के कुरा राख्न चाहन्छु भने सुभाष नेवाङले हामीलाई माइतीघर मण्डलमा के प्रतिबद्धता जनाउनु भएको थियो भने जनआन्दोलनका घाइतेहरूले परिचय पत्र लिएर आएपछि जुन मन्त्रालयमा पनि जुन मन्त्रीलाई पनि भेट्न सिधै पाउनुहुनेछ भन्ने प्रतिबद्धता राख्नुभएको थियो। मैले मुख्यमन्त्रीलाई भेट्नको लागि आज कति वर्ष त कति बेसी भइसक्यो, अस्ति मात्रै बल्ल हाम्रो शेखर सरबाट समय उपलब्ध गराइ पाएँ। अन्त कहीँ पनि आफ्ना मान्छेहरू, आफ्ना पछि लाग्ने मान्छेहरूले जतिखेर पनि भेट्न पाएका छन्। सर्वसाधारण जनताले मन्त्री र मुख्यमन्त्रीहरूलाई भेट्ने कहिल्यै पनि ठाउँ हुँदैन, कहिले पनि टाइम हुँदैन। अनि पहिला हाम्रा बाबाहरूले भनेको सुनेको मात्रै हो, म जन्मिने बित्तिकै चिया गर्दाखेरि जन्मसिद्धै कम्युनिस्ट भएर जन्मेको मान्छे, अब अहिले त मलाई भन्न पनि घिन लागिसक्न लाग्यो। कम्युनिस्टको यस्तो आचरण देखेर जनताहरू त कति वाक्क भइसके, म लागि परेको मान्छे त यस्तो भयो, मलाई रुनु मन लाग्छ कम्युनिस्टको शब्द सुन्दा भने अरूलाई के भयो होला जनता, सर्वसाधारण जनताहरूलाई। मैले भन्न खोजेको के हो भने हामी देश र जनताको मुक्तिको लागि जो लड्यो उसलाई अहिले नेकपा एमालेका र नेकपा माओवादीका कार्यकर्ताहरू नेताहरू हामीसित बोल्दैनन्। बरु काङ्ग्रेसका साथीहरू कोही के छ भाइ भनेर सोध्छन्, कम्युनिस्टका साथीहरूले सोध्नुहुन्न कहिले पनि। यस्तो बहिष्कार गर्ने, जो जनआन्दोलनका घाइतेहरू छन् उहाँहरूलाई बहिष्कार गर्ने उहाँहरूको नीति हो कि त्यो केन्द्रदेखिकै, प्रदेश सरकारकै अथवा स्थानीय सरकारकै घाँसपास कपासको व्यवस्था गर्ने सर्वसाधारणलाई भनेर जहाँ हाम्रो संविधानले व्याख्या गरेको छ। अहिले मलाई नै हाम्रो ओम सुवेदी, स्थानीय सरकारको ओम सुवेदी सुकुम्बासी बनाउनको लागि प्रयत्न गर्दै हुनुहुन्छ, हरेक परिपञ्च रचेर।